विशेष हाम्रो विजय अङ्कल पनि आउनुभएको छ, उहाँलाई पनि हामीले ताली बजाएर एकपल्ट हाम्रो मण्डली फेरि एकपल्ट स्वागत गर्नेछौँ। हुन्छ, पछाडि मेरो भाइ पनि आएको छ आज धेरै दिनपछि, शुभम, र उसलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, प्रभुलाई महिमा होस्। हामी जतिजना भेला भएका छौँ यतिखेर प्रभुको वचनमा जानेछौँ। एकदमै इम्पोर्टेन्ट विषय, यो दरवाजा बन्द गरिदिनुहोस् न ल, यहाँ लाइट यहाँ पुग्दैछ। देख्नु हुँदैछ? परमेश्वरको उपस्थिति र पवित्र आत्माको कार्यको विषयमा हामी हेर्नेछौँ। यो टपिक एकदमै अहिलेको लागि एकदमै खाँचोको हो, किनभने हामीले यो विषयलाई अलिकति ध्यान दिएको हुँदैनौँ र हामीलाई यो विषयमा एकदम ध्यान दिनु जरुरी छ। र मैले आज धेरै समय पाएको छु, 11 बजेको छ, 11:15 कोही बेला 11:20 पाउँछु, तर आज 11:05 समय पाएको छु। यो मेरो लागि एकदम राम्रो मौका हो। र यहाँ लेखेको छु परमेश्वरको उपस्थिति र पवित्र आत्माको कार्य। वास्तवमा धेरैचोटि हामी हाम्रो विश्वासी जीवनमा हामी परमेश्वरको उपस्थिति कसरी खोज्छौँ अनि हामी के के कुरामा खोज्छौँ अनि परमेश्वरको उपस्थिति हाम्रो निम्ति कति इम्पोर्टेन्ट छ अनि के यस पृथ्वीमा परमेश्वरको उपस्थिति मात्र रहन्छ, के यसपछि पनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रहन्छ भन्ने कुरालाई हामीले अलिअलि अध्ययन गर्न जरुरी छ। र म परमेश्वरको उपस्थितिको विषयमा म के भन्न चाहन्छु भने यो यस्तो शब्द हो कि परमेश्वरको उपस्थिति बिना एउटा इसाई व्यक्ति, परमेश्वरलाई चिन्ने व्यक्ति कहिल्यै पनि परिपूर्ण हुँदैन। जुन व्यक्तिमा परमेश्वरको उपस्थिति छैन, जुन व्यक्तिमा परमेश्वरको उपस्थितिले कार्य गरेको छैन, त्यो व्यक्तिको जीवनमा त्यो मानिसले जस्तो सुकै गरे तापनि, त्यो मानिसको जीवनमा जस्तो सुकै भए तापनि ऊ एउटा असल र कम्प्लिट पुरा समृद्ध भएको क्रिस्चियन एउटा इसाई हुन सक्दैन। र त्यसले गर्दाखेरि परमेश्वरको उपस्थिति हाम्रो निम्ति एकदमै जरुरी छ। एउटा फोटो देखाउन चाहन्छु यहाँ। चारवटा चर्चको क्याटेगोरी मैले छुट्याएको छु। पहिलो नम्बर चाहिँ लग्जेरियस, एकदमै दामी खालको चर्चको फोटो छ। दोस्रो चाहिँ धेरै भिड भएको चर्चको फोटो छ। तेस्रो चाहिँ एउटा सानो बेडा लाएर एकदमै स्ट्रगल गरेर सङ्गति गरेको फोटो छ। अनि चौथो नम्बरमा चाहिँ च्यापल, यसरी भेटेर हल्का के अरे एउटा कटेज फेलोसिप गरेको जस्तो सेवकाई छ। चार प्रकारको सेवकाईको पिक्चर मैले यहाँ हालेको छु। अनि मेरो प्रश्न के छ भने परमेश्वर कहाँ बस्नुहुन्छ? हजुर, तपाईँहरूलाई मेरो प्रश्न छ, परमेश्वर कहाँ बस्नुहुन्छ?
मान्छेको हृदयमा,
हजुर, यहाँ चारवटा दिएको छु।
हाम्रो हृदयमा,
परमेश्वर कहाँ बस्नुहुन्छ?
हाम्रो हृदयमा।
होइन लौ हजुर, यता जेन्ट्सपट्टि
जहाँ परमेश्वरको महिमा हुन्छ नि।
परमेश्वर कहाँ बस्नुहुन्छ? यहाँ हेर्नुहोस् त, एउटा हेर्नुहोस् त कति लाइट, एकदमै एलइडी लाइटहरू लगाएर पुलपिट पनि हेर्नुहोस् न, हामी त त्यो ठाउँमा पाइला टेक्नु पनि पाउँदैनौँ। पुलपिट छ। अनि विश्वासीको लागि हेर्नुहोस् त, प्लास्टिकको चेयर छैन, तपाईँ बसेको प्लास्टिक छ, यहाँ त सोफा छ, एकदमै न्याम न्याम परेको सोफा छ। यो एउटा चर्च हो। दोस्रो चर्च जहाँ चाहिँ धेरै विश्वासीहरू छ एक यहाँनिर। तेस्रो गाउँ बस्तीको सेवकाई है, एकदमै भित्रभित्र खोजमा, पहाडमा, कति ठाउँमा, अफ्रिकामा बेसी जस्तो यस्तो सेवकाईहरू चल्छ, यस्तो भेट्नुहुन्छ। अनि अर्को चाहिँ यसरी एउटा च्यापल जस्तो जहाँनिर चाहिँ एउटा डिभोसन जस्तो सङ्गति गर्छ। सबै ठाउँमा आराधना हुन्छ, सबै ठाउँमा परमेश्वरलाई महिमा हुन्छ। तर मेरो प्रश्न के छ, परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ? परमेश्वर कहाँ बस्नुहुन्छ मेरो प्रश्न। दाउदको वचनमा के लेख्छ हामी हेर्नेछौँ। दाउदले आफ्नो वचनमा के लेख्छ, भजन सङ्ग्रह 139:7 तपाईँको आत्मा मबाट तपाईँको आत्मा म कहाँ अलग्ग जान, तपाईँको आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, म गहराइमा आफ्नो ओछ्यान बनाएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ।
आमेन।
कति मिठो वचन यहाँ लेखेछ है। परमेश्वरको उपस्थिति कहाँ छ अरे? यहाँ छ। सही हो हजुर?
न एसी भएको चर्चमा हुन्छ, न भिड भएको चर्चमा हुन्छ, न दुःख गरेको सेवकाईमा हुन्छ, न कटेज फेलोसिपमा डिभोसनमा परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थिति चाहिँ तपाईँ जहाँ गए पनि त्यहीँ हुन्छ। आमेन।
Amen.
तपाईँ जता जानुहुन्छ, परमेश्वरको वचनले दाउदले भन्छ कि म जहाँ गए पनि तपाईँको आत्मा मबाट अलग जान सक्छ प्रश्न, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु क्वेसन मार्क। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहराइमा आफ्नो ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। आमेन। तपाईँले हामी संसारको कुनै कुना गए तापनि, जस्तो परिस्थितिमा गए तापनि परमेश्वरको उपस्थिति चाहिँ हाम्रो साथ साथ रहन्छ भनेर चाहिँ दाउदले भन्दै हुनुहुन्छ। अर्को वचन पढ्नेछौँ। मोसालाई परमप्रभुले के भन्नुभयो? प्रस्थान 33:14 परमप्रभुले उत्तर दिनुभयो, म आफै तिमीहरूसँग जानेछु र तिम्रो अगुवाई गर्नेछु। यहाँ मोसासँग यो शब्द इस्तेमाल गर्नुभएछ परमप्रभुले, तिमी मोसासँग चाहिँ साथसाथ हिँड्छु, म तिमीलाई अलग्ग पार्दिनँ, म तिम्रो साथसाथ रहनेछु अनि म तिमीलाई अगुवाई गर्छु कि तिमी के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो भन्ने कुराहरू चाहिँ यहाँनिर परमप्रभुले मोसासँग बोल्नुभयो। पावलको लेखमा भेट्छौँ, कोरिन्थीको मण्डलीलाई पावलले के बोलेको छ? प्रभु आत्मा हुनुहुन्छ अनि उहाँ अनि जहाँ परमप्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र हुन्छ भन्ने शब्द इस्तेमाल गरेको छ। यानि यहाँ पनि के लेखेको छ भने परमप्रभु आत्मा हुनुहुन्छ। कतिको मण्डलीमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमप्रभुको उपस्थिति हुने ठाउँलाई अलग्गै छुट्याएर राखिदिएको हुन्छ, अलग्गै चेयर राखिदिएको हुन्छ, त्यहाँ कोही पनि बस्दैनन्। अनि त्यो परमप्रभु आजको हाम्रो विशेष अतिथि परमप्रभु हुनुहुन्छ, हाम्रो आजको विशेष चिफ गेस्ट हाम्रो के अरे परमप्रभु हुनुहुन्छ भनेर चाहिँ उनीहरूले आफ्नो सर्भिसमा अलग्गै एउटा व्यक्तिलाई राखिदिएको हुन्छ, जग्गा राखिदिएको हुन्छ। अनि आइतबार सक्यो, त्यो चेयरमा बस्ने पनि जान्छ अनि उनीहरू पनि जान्छ, अनि अरू दिन चाहिँ उनीहरूमा परमेश्वरको उपस्थिति हुँदैन। आइतबार एक दिन चाहिँ के हुन्छ, चेयर राख्छ, चेयरमा परमप्रभुलाई राख्छ अनि आराधना गर्छ। आइतबार सक्यो, लु प्रभु तपाईँ पनि जानुहोस्, जय मसीह, हालेलुया, म पनि हिँडेँ अब, अनि आफ्नो कामपट्टि लागौँ। अनि हप्ताभरि बदमासी गर्यो, अनि आइतबार आएपछि फेरि प्रभुलाई समय दियो। तर परमेश्वरको वचनले के भन्दैछ भन्नुहुन्छ, हामी परमेश्वर आत्मा हुनुहुन्छ, हामी जहाँ गए तापनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँ चेयरमा बस्ने, कुनै थोकमा बस्ने, कुनै सरसामानमा बस्ने, कुनै पनि यत्रो क्रुस लाउने बित्तिकै त्यसमा बस्ने परमप्रभु हुनुहुन्न।
Amen.
परमप्रभु हामीसँग हुनुहुन्छ अनि हामी जहाँ जान्छौँ परमप्रभुले आफ्नो उपस्थिति हाम्रो साथमा लिएर जानुहुन्छ। आमेन।
Amen.
त्यसले गर्दाखेरि हामी जहाँ पनि जान्छौँ एउटा परमेश्वरको आत्माले भरेको, परमेश्वरको उपस्थितिले भरेको, जहाँ पनि गए पनि मिराकल हुन्छ। जहाँ पनि गयो भने परमेश्वरले आफ्नो काम गर्नुहुन्छ।
Amen. Amen.
कुनै ठाउँमा गए पनि परमेश्वरले आफ्नो शक्तिको कुरा गर्नुहुन्छ। किनभने परमप्रभु चाहिँ तपाईँले छोडिरहेको चिज होइन, परमप्रभु तपाईँको साथमा लिएर हिँड्ने चिज हो। आमेन।
Amen.
जुन व्यक्तिमा परमेश्वरको उपस्थिति छैन त्यो व्यक्तिले कहिले परमेश्वर शक्तिको कुरा गर्न सक्दैन। थाहा छ चर्च हामी अहिले सोसियल मिडियामा अन्य भाषाको लागि विवाद छ, अनि हात छुएर प्रार्थना गर्ने विषयमा विवाद छ। यस्तो व्यक्तिले विवाद गर्छ, उसको बायोडाटा चेक गर्नुहोस् त, त्यो व्यक्तिले कहिले परमेश्वरको उपस्थितिको कुरा गर्ने व्यक्ति हुँदैन।
Yes.
अनि परमेश्वरको उपस्थिति र आत्माको कुरा गर्ने मान्छेले कहिले पनि परमेश्वरको कार्यको लागि विरोध गर्दैन। यो चाहिँ सत्यता हो। तपाईँले ब्याकग्राउन्ड चेक गरेर हेर्नुहोस्, कतिले अन्य भाषाको विरुद्धमा गर्छ भने त्यो व्यक्तिले अन्य भाषा कहिले बोलेको हुँदैन।
Yes.
यो कुरा गर्नुहोस्। जुन व्यक्तिले परमेश्वरको उपस्थितिलाई लिएर हिँड्ने कहिले परमेश्वरको आत्मा र परमेश्वर शक्तिको विरुद्धमा खडा हुँदैन, तर जहिले पनि परमेश्वरको आत्मा र शक्तिको कुरालाई आफ्नो जीवनमा लिएर हिँड्छ अनि उसले भन्छ यस आमेन, प्रेज the lord, आमेन।
Amen.
यो शक्तिको कुराहरू चाहिँ ऊभित्र हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मा चाहिँ अनि परमेश्वरको उपस्थिति चाहिँ हामीले छोडिराख्ने कुनै सरसामानमा खोज्ने चिज होइन। कुनै बिल्डिङमा कुनै ठुलो कङ्ग्रिगेसन, वाउ कति हजारौँ मान्छेहरू यहाँ हेर्नुहोस् न, यहाँ कता जानुभयो, ओके त्यो भिडमा हेर्नुहोस् त कतिले के गर्छ, आमामा त्यहाँनिर त एकदम प्रेजेन्स एकदमै राम्रो, इलेजरले बजाएको गिटार त के भयो, के अरे के रूपमले गाएको के गाएको, राहुलले प्याड बजाएको के प्याड बजाएको, त्योभन्दा खतरा बजाउने ठाउँहरू छ। तर क्वेसन मार्क आउने कुरा चाहिँ कहाँ छ भने परमप्रभु कहाँ हुनुहुन्छ?
Yes.
Important छ हाम्रो क्रिस्चियन लाइफमा। अगर तपाईँ मैले हाम्रो युथ फेलोसिपमा, अहिले हाम्रो कम्बाइन्ड फेलोसिपमा एउटा कुरा हुन्छ, जब पनि एउटा युथ फेलोसिप हुन्छ, युथ फेलोसिपमा अराउन्ड 4 लाख 5 लाखको सामान बोकेर हिँड्छ।
हाम्रो इन्स्ट्रुमेन्ट केही पनि होइन। एउटा बक्स, एउटै बक्स मात्रै, उनीहरूको आफ्नो एउटा बक्स मात्रै, त्यो जुन बक्स ल्याउँछ सानो छ, योभन्दा पनि सानो छ, त्यो बक्स 40,000को, दुईवटा बक्स कति 80,000को त बक्स सानो। अनि उनीहरूको मिक्सरदेखि लिएर एउटा जुन तार यहाँबाट कानबाट यहाँ लाउने तार, फोनबाट कानमा लाउने तार मात्रै 1500को हो। 4-5 लाख रुपियाँको सामान बोकेर हिँड्छ। तर अहिले विवाद के चल्दैछ भने त्यत्रो सामान बोकेर परमेश्वरको उपस्थिति छैन भन्दैछ। अहिले युथहरूले भन्दैछ मजै आएन, खालि गीतै मात्रै गाउँछ, गीतै मात्रै गाएर सक्छ। थाहा छ अस्ति हात्तीकिसामा हामीले के गर्यौँ, हामीसँग त्यो महँगो सामानै थिएन, अनि हामीसँग एउटा गिटार थियो, इलेक्ट्रिक गिटार थियो, एउटा अकुस्टिक गिटार थियो, अनि ड्रम सेट त्यहीँको थियो। हामीले त्यसले आराधना गऱ्यौँ। तपाईँलाई थाहा छ त्यो तिनवटा इन्स्ट्रुमेन्टले पनि जब हामीले साँचो रूपले आराधना गऱ्यौँ, परमेश्वरको उपस्थिति भारी मात्रामा बोकेर आयो। त्यो किन भएको थाहा छ तपाईँलाई? सहर समान थोक र कङ्ग्रिगेसनले परमेश्वरको उपस्थिति ल्याउँदैन। उपस्थिति ल्याउनु नै हो भने तपाईँ हामीभित्र परमप्रभुलाई बोलाहट गर्नुपर्छ, परमेश्वरलाई बोलाउनुपर्छ। आमेन। अनि जब तपाईँ परमेश्वरको आत्मा तपाईँभित्र, परमेश्वरको उपस्थिति तपाईँभित्र आउँछ नि, दाउदले जस्तो जङ्गलमा भेडाहरू चराउँदै गएर आराधना गर्दा पनि परमप्रभु महिमित हुनुहुन्छ। आमेन, आमेन। जब राजा दाउदले नि बिना बजाए, तपाईँलाई थाहा छ कुनै इन्स्ट्रुमेन्टको जरुरत चाहिँ एउटै इन्स्ट्रुमेन्टले भूत धपाउँथ्यो। अब इम्पोर्टेन्ट के छ? कङ्ग्रिगेसन इम्पोर्टेन्ट हो कि तपाईँ इम्पोर्टेन्ट हो? हजुर भन्नुहोस् त, म परमप्रभुको निम्ति महान छु।
Yes.
भन्नु न, अल्छी किन मानेको? म परमप्रभुको निम्ति महान छु,
Yes.
ममा परमप्रभु बस्नुहुन्छ, परमेश्वरले म भित्र उहाँको उपस्थिति दिनुहुन्छ। ड्रम सेटले होइन, कस्तो अल्छी प्रकारले भनेको, ड्रम सेटले होइन, प्याडले होइन, साउन्ड सिस्टमले होइन, माइक्रोफोनले होइन, किबोर्डले होइन, परमप्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ।
Amen.
आमेन।
Amen.
र त्यो इम्पोर्टेन्ट हो। तपाईँ यही यस्तै ठाउँमा बसेर दुःख लाग्दो पर सेवकाई गरे तापनि, तपाईँसँग बजाउने केही नभए तापनि, अगर तपाईँको हृदयले, तपाईँको आत्माले परमेश्वर कुरालाई खोज्छ भने यस्तो ठाउँमा परमेश्वर बोल्नुहुन्छ।
Yes.
आमेन। लौकाको घारीमा बस्ने को हो बाइबलमा? लौकाको घारीमा को बसेको थियो? ओडारमा को बसेको थियो? लो, यही त समस्या फेरि हो। ल, अर्को हप्ता पढेर आउनुहोस् ल। हजुर, राजाले खेदाउँदाखेरि भाग्ने को थियो? अझै पढ्नुहोस् ल। होसियार प्रिय हो, परमेश्वर जहाँ पनि जानुहुन्थ्यो आफ्नो काम मानिसहरूसँग देखाउनुहुन्थ्यो। 500 अगमवक्ताहरूले प्रार्थना गर्दाखेरि, ढ्याङ्ग्रो ठटाउँदाखेरि परमेश्वरले आफ्नो उपस्थिति दिनु भएन, तर एकजना मान्छेले चाहिँ हृदयबाट पुकारा गर्दाखेरि आगो वर्षाउनु भएको थियो। आमेन।
Yes.
र इम्पोर्टेन्ट के हो? इम्पोर्टेन्ट कङ्ग्रिगेसन थोकहरू हो कि इन्स्ट्रुमेन्ट हो कि हामी हो? हामीद्वारा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। आमेन। दाउदले अर्को भजनमा लेख्छ, मलाई भजन सङ्ग्रह 51:11 मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। यहाँ दाउदले आफ्नो दुःखको कुरा बताउँदैछ। उसले भन्छ, उसले यो फिल गर्दैछ कि प्रभु मेरो जीवनमा म राजा भए तापनि, मेरोमा सबै कुरो भए तापनि ममा तपाईँको उपस्थिति हराउँदैछ, ममा यो तपाईँको उपस्थिति छैन। प्लिज प्रभु, प्रभु ममाथि कृपा गर्नुहोस्, तपाईँको उपस्थिति मबाट नलानुहोस्। आमेन। हामीले यो हरेकले भन्न सक्नुपर्छ, हरेक क्रिस्चियनले भन्न सक्नुपर्छ, प्रभु तपाईँले मबाट तपाईँको उपस्थिति नलानुहोस्, पवित्र आत्मा मबाट टाढो नबस्नुहोस्, पवित्र आत्मा मेरो नजिक बस्नुहोस् भनेर हामीले दाउद जस्तै प्रार्थना गर्न सक्नुपर्छ। हामी कोही पर्फेक्ट छौँ? दाउदले आफ्नो जीवनको सत्यतामा उसले यो भन्दैछ, मैले गल्ती गरेको छु, त्यसले गर्दा प्लिज मबाट तपाईँले आफ्नो उपस्थिति नहटाउनुहोस्। प्रिय, हामी क्रिस्चियन लाइफमा हामीले प्रभुलाई चिनेको व्यक्तिमा हामी काहीँ न काहीँ हाम्रो हेर्नेमा यो नभन्नुहोस्, ए पास्टर त यस्तो, पास्टर चाहिँ कहाँ स्वर्गबाट झारेको क्या हो?
पापी संसारमै हामी जन्म लिएको, स्वर्गबाट झारेको कोही पनि, बाइबलले भन्छ कोही पनि सिद्ध छैन। काहीँ न काहीँ हामीमा कमी छ। अनि बार बार हामी परमेश्वरको उपस्थिति हामीबाट टाढो हुने चान्स बेसी हुन्छ। काहीँ न काहीँ हामी हेर्दाखेरि गल्ती हेरिपठाउँछौँ, सुन्दा गलत प्रकारले सुनिपठाउँछौँ, बोल्दा गलत प्रकारले बोलिपठाउँछौँ, सोच्दा गलत प्रकारले कोही बेला सोचिपठाउँछौँ। हामीमा काहीँ न काहीँ डेली हाम्रो लाइफमा काहीँ न काहीँ प्रब्लम छ। हामी काहीँ न काहीँ कोही बेला हामी सोच्दिनँ भन्दा पनि सोच्नुपर्छ, हेर्दिनँ भन्दा पनि हेर्नुपर्छ, सुन्दिनँ भन्दा पनि सुन्नुपर्छ। यस्तो स्थिति आउँछ। अब यस्तो स्थितिबाट आउँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि हामी आफैलाई परमेश्वरदेखि टाढो भएको महसुस हुन्छ। त्यतिखेर दाउदले भनेको जस्तो भन्नुहोस्, परमप्रभु तपाईँले तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। हरेक बेलुकी हरेक बिहान परमप्रभुलाई यसरी पुकार गर्नुहोस्, परमप्रभु तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्, तपाईँको आत्मा म भित्र हालिदिनुहोस्। आमेन, आमेन। बोल यीशु मसीह की दाउदले भनेको वचनलाई फोकस गर्नुहोस् प्रिय।
जय।
हामी क्रिस्चियन लाइफमा पवित्र आत्मालाई हामीले नजिक राख्नुपर्छ। उहाँको शक्तिको कुरालाई, उहाँको उपस्थितिको कुरालाई हाम्रो जीवनको नजिक राख्नुपर्छ। तब मात्र हाम्रो जीवन चाहिँ जिङ्गालाला हुन्छ। ओके, नहुम भविष्यवक्ताले एउटा वचन लिएछ, नहुम 1:5। यो त पुस्तक तपाईँले कहिले पनि भेट्नु भएको छैन होला है, आज यो पनि छ है बाइबलमा। नहुम 1:5। यो नहुमलाई चाहिँ डाइरेक्ट भविष्यवक्ता भनेर चाहिँ भनेको छैन, तर उसको भनाइ हेर्दाखेरि चाहिँ ऊ एकदमै भविष्यवक्ताको कार्यलाई उसले पुरा गरेको छ। नहुमले निनवे देशलाई प्रोफेसी गरेको छ, किनभने निनवे देशलाई अलरेडी परमेश्वरले योनालाई पठाएको थियो। योनालाई पठाउँदै गर्दाखेरि पनि निनवे देशले पश्चाताप त गर्यो, परमप्रभुबाट त फर्क्यो, तर केही दिन नबित्दा बित्दै फेरि बदमासी गर्यो। अनि त्यो निनवे देशले फेरि परमेश्वरको विरुद्धमा काम गर्दाखेरि नहुमलाई परमेश्वरले भनेको कुरालाई यहाँ लेखेको छ। यहाँ एकदमै यो सेन्टेन्स पढ्नुहोस् ल। उहाँको सामु पहाडहरू कम्पमाय हुन्छन् र पर्वतहरू पग्लन्छन्, उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै थोक थरथर काँप्छन् भनेर लेखेको छ। यसको मतलब यो होइन कि उहाँको उपस्थितिले सबै कुरो खतम पार्छ भनेको होइन, तर यो कहाँ भनेको, किन भनेको भन्दाखेरि निनवे सहरले चाहिँ परमेश्वरको कुरालाई नसुने कारणले गर्दाखेरि चाहिँ परमप्रभुले नहुमद्वारा यो कुरा भन्न चाहँदै हुनुहुन्छ, जुन जातिले मेरो कुरा सुनेर पश्चाताप गरेर फेरि गल्ती गर्यो, अब त्यसलाई चाहिँ म उजाड गर्न सक्ने परमेश्वर छु, मेरो उपस्थितिले त्यो कुरालाई उजाड गर्न सक्छ भन्ने कुरा त्यहाँ लेखेको हो। र यसको मतलब के हो भन्दाखेरि नहुम अगमवक्ताले यो सम्झाउनु खोज्दैछ कि परमेश्वरको उपस्थितिले तपाईँले हामीलाई परमेश्वर जिउनु र परमेश्वरको कार्य गर्नु मात्र होइन, तर परमेश्वरको उपस्थितिले हाम्रो जीवनको नकारात्मक कुराहरूलाई पनि मेटाउन र भस्म गर्न सक्छ भन्ने प्रमाण पनि हो। आमेन। र जबसम्म परमेश्वरको उपस्थिति तपाईँसँग छ, पवित्र आत्माको भरपुरी छ, तपाईँभित्र भएको नकारात्मक कुराहरू, नेगेटिभ एनर्जीहरू सबै परमेश्वरको उपस्थितिले हटाउन सक्छ, त्यसलाई खतम पार्न सक्छ। त्यसले गर्दा परमेश्वरको उपस्थिति हाम्रो लाइफमा एकदम इम्पोर्टेन्ट छ। उहाँको प्रेजेन्स जब जब हाम्रो साथमा हुन्छ तब तब हामी नकारात्मक कुराहरूबाट निक्लिएर सकारात्मक जीवनलाई हाम्रो जीवनमा पुरा गरिरहेको हुन्छ। आमेन। त्यसले गर्दा दाउदले भन्छ कि तपाईँको उपस्थिति अगर मेरो जीवनबाट हट्यो भने नि, सदाको लागि हट्यो भने म पाप गरी नै बस्छु। तर दाउदले के भन्दैछ, प्लिज कृपा ममा तपाईँको उपस्थिति नहटाउनुहोस्, किन जुन दिन म मेरो जीवनबाट तपाईँको उपस्थिति हटेर जान्छ नि, म संसारिक जस्तै भएर जान्छु, मेरो जीवन संसारको जस्तै भएर जान्छ, म संसारले जस्तो सोच्ने गर्छु, संसारले जस्तो म खाने गर्छु, संसारले जस्तो म हेर्ने गर्छु, संसारले जस्तो म सुन्ने गर्छु। प्रिय, थाहा छ तपाईँलाई, जतिजना मानिसहरूले नि परमेश्वरको उपस्थिति आफ्नो जीवनमा राख्छ नि, संसारको कुरालाई कम्ती मन पराउँछ। मन पराइहाल्यो भने बाध्यता हुन्छ, अरू बाँकी बात केवल उसलाई परमेश्वरको इच्छाको कुरालाई मात्रै महत्त्व लाग्छ। किन जब जब परमेश्वरको उपस्थिति तपाईँभित्र आउँछ नि, नेगेटिभ कुराहरू तपाईँभित्र भएको नकारात्मक कुरा तपाईँबाट हटेर जान्छ, अनि हरेक सकारात्मक जो परमेश्वरले तपाईँको जीवनमा चाहेको प्लानहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ, अनि जे जे गर्नुहुन्छ त्यो सबै कुरो असल भएर जान्छ। आमेन। हालेलुया, हालेलुया। फेरि मेरो प्रश्न छ, अब उपस्थिति कहाँ छ? हजुर, अब उपस्थिति कहाँ छ? ल, के भन्छ नि, त्यो अब कहाँ छ? कहाँ छ? हामीमा। धेरैचोटि हामी संसारको लागि, अन्य जातिको लागि यो चाहिँ मन्दिर हो, तर विश्वासीको लागि यो मन्दिर होइन, हामी मन्दिर हो बुझ्नुपर्छ।
यस।
यो प्रब्लम छ हामीमा कि हामी यो चर्चभित्र आउँदाखेरि चाहिँ खैनी फ्याँकेर, मुख कुल्ला गरेर, गुटखा खाएको, चर्चको खुल्टीतिर चेपेर क्या खैनीहरू गुटखाहरू चेपेर चर्चबाट निस्केर फेरि चर्चभित्र चाहिँ पवित्र छ, त्यहाँ त्यसै जानु हुँदैन है, एकदमै मुखसुख धोएर जानुपर्छ।
मिजोरामको पारा।
कति मजाले है, चर्चको बाहिर सबै कुरो गर्छ, सबै कुरो छोडेर चर्चभित्र पस्दा चाहिँ एकदमै आमा नम्र पुरा। चर्चबाट बाहिर निस्किने बित्तिकै प्रभु क्षमा गर्नुहोस् है। तपाईँलाई थाहा छ आज हामीले के सिक्दैछौँ? यहाँभित्र परमेश्वरको उपस्थिति, तपाईँभित्र परमेश्वरको उपस्थितिको जरुरी छ।
आमेन।
अहिलेको जेनेरेसनले चर्चमा परमेश्वरको उपस्थिति खोज्नु हुँदैन, आफ्नो व्यक्तिगत लाइफ, पर्सनल लाइफमा परमेश्वरको उपस्थिति खोज्नुपर्छ। आमेन।
Yes.
जति तपाईँले परमेश्वरको उपस्थितिलाई बोकेर हुनुहुन्छ त्यति परमेश्वरले तपाईँको जीवनमा मिराकल गर्नुहुन्छ।
Amen.
तपाईँले नसोचेको कुरा तपाईँको लाइफमा पुरा भयो।
Yes.
आमेन। अब हिब्रू 1:11 के लेखेको छ हेर्नुहोस् त। जब ख्रिस्ट अघिबाटै आइसकेको असल कुराको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध र पवित्र स्थानद्वारा जन्मनुभयो, जो हातले बनाएको होइन, अर्थात् यस सृष्टिको अङ्ग नै होइन। यहाँनिर हिब्रू लेखकले के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ हातले बनाएको कुराबाट आउनुभएको होइन, तर उहाँ परमेश्वरको योजना अनुसार परमेश्वरको उपस्थितिमा जन्मनु भएको व्यक्ति हुनुहुन्छ, अनि जो चाहिँ शरीरले बनाएको अङ्ग र प्रत्यङ्ग होइन भनेर बताउँदैछ। अनि 24मा भन्छ, ख्रिस्ट हातले बनाएको र पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्र प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। आमेन। यहाँनिर तल लेखेको छ, उहाँले साँचो पवित्र स्थानको चाहिँ नक्कल मात्र हो, तर वास्तवमा हामी नै उहाँको मन्दिर हो भनेर उहाँले सम्झाउँदै हुनुहुन्छ। पावलले यहुदीहरूलाई देखावटीको जीवन छ भनेर के कुरो लेखेको छ? पावलको लेखमा हामी हेर्छौँ। पावलले यसरी रोमी 2:28 के कुरो लेखेको छ? यहुदीहरू चाहिँ एकदमै देखावटी क्या, अब देखाउने अलि बाहिरी कुरालाई मात्रै देखाएर उनीहरू धार्मिक देखाउने व्यक्तिहरू, उनीहरूले बाहिर मात्रै वस्त्र लगाएर एकदमै देखावटी आराधना गरिरहेको कुरा चाहिँ पावलले बताउँदैछ। यहाँ के लेखेको छ? बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन। तल लेख्छ, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यदि त्यो हो जो भित्री रूपले यहुदी हो, जो साँचो खतना चाहिँ हृदयको कुरा हो, जो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ जो मानिस भित्रबाट, जो यहुदी चाहिँ भित्रबाट परिवर्तन छ, जो यहुदी भित्रैबाट चाहिँ परमेश्वर आराधना गर्छ, तिनीहरू व्यक्तिहरू चाहिँ असल यहुदी र आत्मिक हो भनेर बताउँदैछ। अनि जो मानिस यस्तो छ त्यो व्यक्ति चाहिँ व्यवस्थाद्वारा होइन, तर परमेश्वरको प्रशंसा चाहिँ मानिसहरू बिचमा उनीहरूको भइरहेको हुन्छ, व्यवस्थाको जरुरत परेको हुँदैन। अनि यो व्यक्तिहरूले, यो यहुदीहरूले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई थाहा गर्छ अनि उनीहरू आत्मिक हुन्छन् भन्ने कुरालाई यहाँ लेख्छ। पावलले शरीरको विनाशपछिको सान्त्वना दिन्छ। अब यहाँ कुरा के छ भन्दाखेरि, मेरो प्रश्न यहाँ एकछिन अगाडि हामीले यो के देख्यौँ भन्दाखेरि यहुदीहरूको विषयमा पावलले के लेख्छ भन्दाखेरि चाहिँ वास्तवमा हाम्रो रियल लाइफमा हामी के देख्छौँ कि हामी बाहिरी कुराहरूलाई ध्यान नदिएर भित्री कुरालाई ध्यान दिनु एकदमै जरुरी पर्छ। बाहिरी कुरा देखावटी कुरामा मानिस लागिरहेको हुन्छन्। ती यहुदीहरू जो साँचो खतनाको कुराहरू तिनीहरूको जीवनमा हुन्छ जस्तो देख्छ, तर यो आत्मिक कुरा हो, यो शब्द चाहिँ आत्मिक कुरा हो। अनि आत्मिक मानिस चाहिँ देखावटी हुँदैन, तर उनीहरू भित्र नै परमेश्वरको उपस्थिति रहन्छ अनि उनीहरूले त्यही कुरालाई नै प्रदर्शन गर्छ। अब मेरो प्रश्न के छ भन्दाखेरि अर्को वचनमा जानुभन्दा अघि, के वास्तवमै हामी परमेश्वरलाई आराधना गर्ने मान्छे, परमेश्वरलाई प्रेम गर्ने मान्छे, परमेश्वरको उपस्थितिको कुरा गर्ने मान्छे, परमेश्वरको उपस्थिति कुरा गर्ने मान्छे, जब हाम्रो मृत्यु हुन्छ, जब हामी मरिजान्छौँ, त्यसो भए के हाम्रो जीवनबाट सधैँको लागि हाम्रो परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट हराएर जान्छ? पावलले यो विषयमा के कुरो लेखेको छ हेर्नुहोस् त। दोस्रो कोरिन्थी 5:1 कोरिन्थीको मण्डललाई किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, त्यो हातले बनाएको होइन। आमेन। यहाँ यो सान्त्वना कोरिन्थीको मण्डलीलाई पाउने, शरीर ढली गए तापनि परमेश्वरले हाम्रो निम्ति जग्गा राखिदिनु भएको छ। त्यो उपस्थितिलाई हामीले त्यहाँ पनि अनुभव गर्न सक्छौँ। आमेन। त्यो उपस्थितिलाई हामीले त्यहाँ पनि अनुभव गर्न सक्छौँ। आजसम्मको वचनबाट हामीले के सिक्यौँ भन्दाखेरि, अब परमेश्वरको उपस्थिति कहाँ छ त? के तपाईँले परमेश्वरको उपस्थितिलाई गुमाउनु भएको छ? के तपाईँले सुरुको मण्डली जस्तै परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा खोज्दै हुनुहुन्छ? चर्चहरूमा त्यो चर्च त कस्तो राम्रो छ, एसीले बनाएको छ, त्यो चर्चमा त कति सबै कुरो छ, आराधना गर्ने पनि छ, फल्ना ठाउँमा त विश्वासी त यति छ, त्यो चार पाँचजना विश्वासी बस्छ, के त्यस्तो सङ्गति गरेको होइन। प्रिय, यो नजर हटाउनुपर्छ विश्वासीले। परमेश्वरको उपस्थिति चाहिँ गन्तीले हुँदैन, परमेश्वरको उपस्थिति चाहिँ हृदयबाट आउँछ। जब कुनै व्यक्ति चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो भने कङ्ग्रिगेसनलाई हेर्नु हुँदैन। कुनै व्यक्तिले परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो भने मानिसको भिड हेर्नु हुँदैन। कुनै व्यक्तिको के अरे परमेश्वरको उपस्थिति थाहा गर्नु हो भने कुनै म्युजिक सिस्टमलाई हेर्नु हुँदैन। त्यो व्यक्तिले परमेश्वरको आवाजलाई, परमेश्वरको कुरालाई खोजी गरेको हुनपर्छ। अन्त मात्र त्यो व्यक्तिले परमेश्वरको उपस्थितिलाई थाहा गरेको हुन्छ। मेरो प्रश्न फेरि एकपल्ट त्यही छ, परमेश्वर कहाँ बस्नुहुन्छ? अब हामीले यो कुरा बुझेको छौँ, परमप्रभु चाहिँ मानिसले बनाएको थोकमा बस्नुहुन्न, परमप्रभु चाहिँ हामीभित्र हुनुहुन्छ। आमेन। हामीभित्र। एकपल्ट आफ्नो परमप्रभुपट्टि फर्काउनुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु तपाईँको उपस्थिति म भित्र आउन चाहन्छु। परमेश्वरको उपस्थितिको माग गर्नुहोस् अनि आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहोस्। मलाई लाग्छ तपाईँ जुनसुकै कुना गए तापनि, जहाँ गए संसारको कुनै कुना गए पनि तपाईँले आफ्नो जीवनमा परमेश्वरको आनन्दलाई भेटाउनुहुन्छ, परमेश्वरको उपस्थितिलाई भेटाउनुहुन्छ, परमेश्वरको शक्तिको कुरालाई भेटाउनुहुन्छ। प्रार्थना गरौँ ल। अहिलेसम्म परमेश्वर बोल्दैन क्या हो जस्तो तपाईँलाई लाग्छ होला। सायद तपाईँलाई यो लाग्न सक्छ कि परमप्रभु हुनुहुन्न क्या हो जस्तो तपाईँलाई लाग्छ भने तपाईँले परमेश्वरको उपस्थितिलाई गुमाउनु भएको छ। तपाईँलाई प्रार्थना गर्दा तपाईँलाई त्यो महसुस भएको छैन भने, तपाईँको लाइफमा त्यो चेन्जेस छैन भने, तपाईँलाई यस्तो लाग्छ कि म अझै पनि परिवर्तन हुन पर्ने थियो तर म भएको छुइनँ, मैले प्रार्थना गर्दा किन परमप्रभुले सुन्नुहुन्न तपाईँलाई लाग्छ भने अझै पनि तपाईँले परमेश्वरको उपस्थिति खोज्न जरुरी छ। तपाईँले दाउदले जस्तै परमप्रभु मबाट तपाईँको उपस्थिति नलैजानुहोस्, तपाईँको आत्मा म भित्र हालिदिनुहोस् भनेर परमप्रभुलाई पुकारा गर्न जरुरी छ। हरेक क्रिस्चियन, हरेक प्रभुलाई चिन्ने व्यक्ति, म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ यतिखेर परमेश्वरको उपस्थितिको माग गर्नुहोस्। तपाईँभित्र जुन कुरा छ नि त्यो तपाईँले थाहा पाउनु भएको छैन। तपाईँभित्र जुन कुरा बास गरेको छ नि त्यो कुरा तपाईँले थाहा गर्नुभएको छैन। तर यतिखेर तपाईँले प्रार्थना गर्नुहोस् कि परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहोस्। यतिखेर हामी प्रार्थना गरौँ। पवित्र आत्मा तपाईँको उपस्थितिलाई हामी माग्छौँ। यतिखेर तपाईँको उपस्थितिलाई हामी माग्छौँ। यतिखेर तपाईँको उपस्थिति हरेक व्यक्तिको जीवनमा हामी माग्छौँ। हरेक क्रिस्चियनको जीवनमा तपाईँको उपस्थिति बढेर जानुपर्छ। हरेक क्रिस्चियनको जीवनमा तपाईँको शक्तिको कुराहरू बढेर जानुपर्छ। केही समय हामी प्रार्थना गर्नेछौँ। केही समय हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्नेछौँ।